नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई डिजिटल एनपी टेकको अर्को नयाँ रोचक भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ रियलमी C75 mobile फोनको बारेमा। यदि तपाईँ normal use, social media, gaming, camera र लङ ब्याट्री ब्याकअप खोजिरहनु भएको छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। रियलमी C75 एउटा बजेट सेगमेन्टको स्मार्टफोन हो, जसमा MediaTek Helio G92 Max processor, 6000 mAh battery र 50 मेगापिक्सलको क्यामेरा दिएको छ। यो फोन एन्ड्रोइड 14मा आधारित रियलमी UI 5.0मा चल्छ। अब डिजाइनको कुरा गर्दा फोन हेर्दा एकदम सिम्पल तर क्लिन लुक दिन्छ। ब्याक साइड प्लास्टिक हो, तर हातमा समाउँदा प्रिमियम फिल हुन्छ। फोनको थिकनेस लगभग 7.99 mm छ अनि वेट करिब 196 ग्राम जति छ। अर्को राम्रो कुरा के हो भने यसमा IP66, IP68 र IP69 water resistant rating पनि दिएको छ। बजेट फोनमा यस्तो प्रोटेक्सन धेरै कम देखिन्छ। हल्का पानी पर्ने अवस्थामा अलि सेफ फिल हुन्छ। त्यसपछि आउँछ डिस्प्ले। यसमा 6.72 इन्चको फुल HD+ IPS LCD display दिएको छ, तर एमोलेड होइन, एलसिडी डिस्प्ले हो। यसमा रिफ्रेस रेट 90 हर्ज रहेको छ, जसले गर्दा स्क्रोलिङ र नर्मल युज स्मुथ फिल हुन्छ। यसमा फुल HD+ LCD display भएकाले भिडियो हेर्दा, सोसल मिडिया चलाउँदा डिस्प्ले राम्रो देखिन्छ। ब्राइटनेस पनि आउटडोरमा ठिकठाकै रहेको छ, तर डाइरेक्ट घाममा डिस्प्लेले अलि राम्रो फिल नदिन सक्छ। तर अनेस्टली भन्नुपर्दा यो प्राइस सेगमेन्ट अनुसार डिस्प्ले खराब पनि होइन। अब कुरा गरौँ पर्फर्मेन्सको। यो फोनमा MediaTek Helio G92 Max processor दिएको छ। डेली युजमा जस्तै फेसबुक, टिकटक, युट्युब, मेसेन्जर, इन्स्टाग्राम जस्ता काममा फोन स्मुथ चल्छ। एप स्विचिङ पनि ठिकठाकै छ। गेमिङको कुरा गर्दा Free Fire, PUBG Mobile, Mobile Legend जस्ता गेम मिडियम सेटिङमा राम्रोसँग खेल्न सकिन्छ, तर हेभी गेमिङ धेरै गर्ने हो भने कहिलेकाहीँ हिट फिल हुन सक्छ। लङ गेमिङ सेसनमा अलि डाउन भएको एक्सपिरियन्स केही युजरले बताएका छन्। त्यसैले क्याजुअल गेमिङको लागि राम्रो हुन्छ, तर हार्ड गेमिङ फोन भने होइन। अब क्यामेरा सेसनतिर जाऊ। फोनको पछाडि 50 मेगापिक्सलको एआई मेन क्यामेरा दिएको छ, जसले डे लाइटमा फोटो राम्रो आउँछ। कलर पनि नेचुरल देखिन्छ। पोर्ट्रेट मोडमा पनि फोटो ठिकठाकै आउन सक्छ, तर लो लाइटमा डिटेल अलि घट्छ अनि नोइज देखिन सक्छ। र अगाडि 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ, जुन सोसल मिडिया फोटोको लागि ठिकठाकै रहेको छ। भिडियो रेकर्डिङ 1080p 30 FPS सम्म गर्न सकिन्छ। अब कुरा गरौँ ब्याट्रीको। यो फोनको सबैभन्दा स्ट्रङ पोइन्ट भनेकै ब्याट्री हो। यसमा 6000 एमएएचको ठुलो ब्याट्री दिएको छ अनि 45 वाटको फास्ट चार्जिङ सपोर्ट पनि रहेको छ। नर्मल युज गर्दा आरामले एक दिनभन्दा बढी चल्छ। YouTube, Facebook, TikTok, Instagram, chatting, calling जस्ता काम गर्ने युजरलाई ब्याट्री ब्याकअप धेरै मन पर्न सक्छ। चार्जिङ स्पिड पनि बजेट फोन अनुसार राम्रो नै भन्नुपर्छ। अब सफ्टवेयर र फिचरको कुरा गरौँ। फोन एन्ड्रोइड 14 र रियलमी UI 5.0मा आउँछ। युआई धेरै कम्प्लिकेट छैन। फिचरहरू पनि युजेबल छन्। Side fingerprint sensor, face unlock, dual SIM, micro SD card support सबै पाइन्छ। एन्ड्रोइड सेक्युरिटी अपडेटको कुरा गर्दा कम्पनीले रेगुलर सेक्युरिटी अपडेट दिने बताएको छ, तर लङ टर्म एन्ड्रोइड अपडेट कति आउँछ भन्ने क्लियर जानकारी छैन। केहीमा एन्ड्रोइड 15 अपडेट आउन थालेको कुरा पनि देखिएको छ। अब रियलमी C75को राम्रो पक्षहरू: 6000 एमएएचको ठुलो ब्याट्री, 45 वाटको फास्ट चार्जिङ सपोर्ट, स्मुथ 90 हर्जको डिस्प्ले, डेली युजमा राम्रो पर्फर्मेन्स, IP69 water resistant जस्तो स्ट्रङ प्रोटेक्सन, स्टोरेज र ऱ्याम अप्सन राम्रो। अब यसका कमजोर पक्षहरू: एमोलेड डिस्प्ले छैन, हेभी गेमिङमा हिट हुन सक्छ, लो लाइटमा क्यामेरा एभरेज, प्लास्टिक बडी भएकाले प्रिमियम फिल अलि कम आउन सक्छ। अब कुरा गरौँ मूल्यको। 8 जिबी 128 जिबी स्टोरेजलाई रु 24,999 र 8 जिबी 256 जिबी स्टोरेजलाई रु 26,999। यो मूल्य बजार र भेरिएन्ट अनुसार थोरै तलमाथि पर्न सक्छ। अब कुरा गरौँ अन्तिम निर्णयको। यदि तपाईँलाई long battery backup, normal gaming, social media use, strong body अनि बजेट फ्रेन्डली फोन चाहिएको छ भने रियलमी C75 राम्रो अप्सन हुन सक्छ। तर यदि तपाईँलाई खास गरी क्यामेरा वा हेभी गेमिङको लागि फोन खोज्दै हुनुहुन्छ भने अझै पावरफुल प्रोसेसर भएको फोन हेर्न सक्नुहुन्छ। ओभरअलमा हेर्दा रियलमी C75 एउटा ब्यालेन्स बजेट स्मार्टफोन हो, जसले डेली युजमा राम्रो एक्सपिरियन्स दिने कोसिस गर्छ। अब तपाईँको विचार के छ? यो फोन तपाईँलाई कस्तो लाग्यो? कमेन्ट गरेर भन्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को नयाँ टेक अपडेटमा। त्यतिन्जेलको लागि म बिदा भएँ। धन्यवाद। जय नेपाल।